म विपन बराइली, दार्जिलिङ महाविद्यालयबाट। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सम्माननीय माननीय सम्पूर्ण मेरा मित्रगणहरूलाई मेरो आन्तरिक हृदयबाट न्यानो स्वागत जनाउँदछु।
भाइ नाम एकपल्ट।
र मेरो कविताको शीर्षक रहेको छ।
हेलो।
विपन। मेरो नाम विपन बराइली र म दार्जिलिङ महाविद्यालयबाट र हजुरहरूप्रति मेरो सानो कविता प्रस्तुत गर्न लागिरहेछु। र मेरो कविताको शीर्षक रहेको छ एउटा शीर्षकविहीन कविता। यहाँ नाम नै सब थोक भए हाम्रो संसार नै अर्को हुने थियो। यहाँ नाम नै सब थोक भए हाम्रो संसार नै अर्को हुने थियो। यहाँ नाम अनुसारकै काम भए त धनी गरिब भाग्यमानी र अभाग्यबीच कुनै भेदभाव हुने थिएन। यहाँ नाम अनुसारकै काम भए त धनी गरिब भाग्यमानी र अभाग्यबीच कुनै भेदभाव हुने थिएन। तर यहाँ सबकुछ उल्टो छ। तर यहाँ सबकुछ उल्टो छ। हाँस्नेहरू रोइरहेका छन् र रुनेहरू हाँसिरहेका छन्। यहाँ हाँस्नेहरू रोइरहेका छन्, रुनेहरू हाँसिरहेका छन्। विडम्बनाहरू ताती लागिरहेका छ। लाग्छ आज बिग बजारमा सेल लागेको छ। विडम्बनाहरू ताती लागिरहेका छन्, लाग्छ आज बिग बजारमा सेल लागेको छ। तर उसलाई केही महसुस हुँदैन, ऊ बाँचेको छ वा मरेका छ। तर उसलाई केही महसुस हुँदैन, ऊ बाँचेको छ वा मरेका छ। हिँडिरहेका छन्, बसिरहेका छन्, स्वचालित घडीको काँटा जस्तो टिक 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 टिक। हिँडिरहेका छन्, बसिरहेका छन्, स्वचालित घडीको काँटा जस्तो टिक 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 टिक। अब त बाँच्नु पनि टाइम पास जस्तो भइसकेको छ। अब त यहाँ बाँच्नु पनि टाइम पास जस्तो भइसकेको छ। श्रेणी कोठामा शिक्षक नआउँदा साथीहरूले रेला गरेर समय काटे जस्तो। अब त बाँच्नु पनि टाइम पास जस्तो भइसकेको छ। श्रेणी कोठामा शिक्षक नआउँदा साथीहरूले रेला गरेर समय काटे जस्तो। न त भोलिको चिन्ता, न त भरेमा भरोसा। न त भोलिको चिन्ता, न त भरेमा भरोसा। लाग्छ मलाई यो छन्, लाग्छ मलाई यो छन् कुनै एउटा शीर्षकविहीन कविता हो। लाग्छ मलाई यो छन् कुनै एउटा शीर्षकविहीन कविता हो, जसलाई पढ्नेले आफ्नो मस्तिष्कको हार्ड डिस्कले व्याख्या गर्छ। जसलाई पढ्नेले आफ्नो मस्तिष्कको हार्ड डिस्कले व्याख्या गर्छ। धन्यवाद।